नमस्कार, आज हामी नेपाल रास्ट्र बैंक र अन्य बैंकहरूको परिक्षाको लागि गणित अन्तर्गत प्रतिशत पर्सेन्टेज पढ्नेछौँ। तपाईलाई शिवदीप स्किल एजुकेसनमा स्वागत छ। सुरु गरौँ आजको क्लास। सबैभन्दा पहिले प्रतिशत के हो त्यो कुरा बुझौँ। प्रतिशत भनेको सामान्यतया 100 को रूपमा व्यक्त गर्नु। यसले के भन्यो त भन्दा हामीले कुनै पनि परिमाणलाई, जस्तो अब 10% विद्यार्थी जस्तो फेल भए भनेर भन्यो भने अब के हुने भयो? अब कतिजना खान? 60 जना खान मानौ। 60 को 10% भनेर हामीले यसरी लेख्ने भयौँ, 6 हुने भयो। भनेपछि 10% भनेको 100मा 10, तर 60मा फेरि 6। प्रतिशत भनेकै त्यही हो, 100मा कति, 100मा कति भनेको चाहिँ प्रतिशत हो। त्यसैले गर्दा यो अनुसार हामीले के गर्नुपर्ने हुन्छ, प्रतिशतलाई बुझ्नुपर्ने हुन्छ। ओके, मैले यहाँ तपाईहरुलाई प्रतिशतको परिभाषा लेखेर देखाउँदैछु। कुनै पनि परिमाणलाई 100मा कति छ भनी पत्ता लगाउने प्रक्रिया नै प्रतिशत हो। ल हेर्नुहोस्, यो परिभाषाले के भन्यो भने कुनै पनि परिमाणलाई 100मा कति छ भनी पत्ता लगाउने प्रक्रिया। जस्तो टोटल परिमाण मानौ कति छ, 60 छ हो। टोटल परिमाण 60 छ। 60 भनेको टोटल हो भन्नुको अर्थ 100% हो भन्ने अर्थ लाग्छ, तपाईले बुझ्नु पर्यो। अब यो 60 को अब केही भाग लिइयो मानौ, यो 60बाट हामीले यसलाई चाहिँ यसबाट हामीले 16 झिकियो, मानौ 16 झिकियो भनेको 60मा 16 कति प्रतिशत हो भनेर भन्यो भने 60मा 16 यक्स प्रतिशत हो भनेर बुझ्नु पर्यो हामीले। भनेको 60 को यक्स प्रतिशत is equal to 16 भनेर लेख्न पायौँ हामीले है। यस प्रकारले हामीले लेख्न पायौँ। हिसाब मैले तल गराउँछु, तपाईले यो कुरालाई बुझ्नु पर्यो। कुनै पनि परिमाणलाई 100मा कति छ भनेर, 100मा कति छ भनेर हामीले निकाल्नु पर्यो। मेन कुरा भनेको हामीले बुझ्नुपर्ने कुरा भनेको के हुन्छ, यहाँ जस्तो 60 भन्यो भने 100% भयो। अब यसको आधा 30 भनेर भयो भने त्यो 50% भयो। यस्तै गरेर हामीले चाहिँ अब जस्तो यसैमा 15मा पुग्यौँ, 15मा पुग्यौँ भने कति हुने भयो, फेरि 25% हुने भयो। यसरी हामीले लेख्ने भयौँ। ओके, तपाईले यो कुरा पक्कै पनि बुझ्नुभयो। प्रतिशत भनेको कुनै पनि परिमाणलाई 100मा कति छ भनी पत्ता लगाउने प्रक्रिया हो। अब हामीले यहाँ हेर्दैछौँ विभिन्न मानहरूलाई प्रतिशतमा कसरी व्यक्त गरिन्छ, कसरी लैजाने भन्ने कुरा हेर्नेछौँ हामीले। प्रतिशतमा लैजाने तरिका, method of expressing in percentage है, हामीले यसलाई हेरौँ। नम्बर 1 मा हेरौँ, दिएको मानलाई एकाइ मानमा रूपान्तर गरी 100ले गुणन गर्ने। यसले के भन्नु भन्दा दिएको मान जति छ त्यसलाई एकाइ मानमा रूपान्तर गर्ने। एकाइ मानमा कसरी रूपान्तर गर्ने भन्ने कुरा तपाईहरुले ऐकिक नियममा पढ्नु भएको छ। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने माथि दिएको आई बटनमा क्लिक गरेर तपाईहरु ऐकिक नियमको भिडियो हेर्न सक्नुहुन्छ कसरी एकाइ मानमा परिवर्तन गर्ने भन्ने कुरा जान्नको लागि, जुन पाठ पनि महत्त्वपूर्ण छ। अब मैले यहाँ तपाईहरुलाई एउटा इक्जाम्पल दिँदैछु। जस्तो इक्जाम्पलमा हामीले एउटा इक्जाम्पल यहाँ लियौँ। जस्तो 80 पूर्णाङ्कको परीक्षामा 60 अङ्क प्राप्त गर्ने विद्यार्थीले कति प्रतिशत ल्यायो, कति प्रतिशत प्राप्त गर्यो? यस्तो खालको प्रश्न हामीले यहाँ हेरौँ। 80 पूर्णाङ्कको परीक्षामा 60 अङ्क प्राप्त गर्ने विद्यार्थीले कति प्रतिशत प्राप्त गर्यो? अब यसको सोलुसन कसरी लेख्न सकिन्छ? हामीले यहाँ माथि दिएको मानलाई एकाइ मानमा रूपान्तर गरी 100ले गुणन गर्ने भनेको छ। भनेपछि अब यसलाई यहाँ हेरौँ, 80मा 60, 1मा 60 डिभाइडेड बाई 80। त्यसो भए प्रतिशतमा लैजाँदा 100ले गुणन गर्ने भनेपछि अब के हुने भयो त भन्दा प्रतिशतमा भनेको के हो? अघि नै हामीले भनिसकेका छौँ 100को रूपमा व्यक्त गर्नु भनेको 100मा के हुने भयो 60 डिभाइडेड बाई 80 इन्टु 100 हुने भयो। तपाईले पक्कै बुझ्नुभयो। यो भनेको 0 एउटा 0 काटौँ, 8ले 10लाई यहाँ 2ले काट्ने भयो 4, अनि यहाँ आउने भयो 5, 4ले 60लाई भाग गर्दा 15 भनेपछि कति आउने भयो 15 5 जा 75, 75% भयो। यस प्रकारले हामीले कुनै पनि परिमाणलाई हामीले के गर्न सक्छौँ, प्रतिशतमा रूपान्तर गर्न सक्छौँ। यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि 80 हाम्रो पूर्ण सङ्ख्या हो है, पूर्णाङ्क हो, र त्यसमा 60 अङ्क उसले प्राप्त गर्यो, 80मा 60 प्राप्त गर्यो, 1मा 60 बाई 80 प्राप्त गर्यो भने 100मा कति प्राप्त गर्यो त्यो नै प्रतिशत हो। तपाईले सम्झनु पर्यो। 100मा प्राप्त गरेको कुनै पनि परिमाणलाई यहाँ हाम्रो परिभाषाले हामीले भनेका छौँ कि दिएको मानलाई एकाइ मानमा रूपान्तर गरी 100ले गुणन गर्ने, त्यो गर्यो भने हामीले प्रतिशतमा लैजाने तरिका पढिरहेका छौँ। त्यसरी हामीले के गर्न सक्छौँ, प्रतिशतमा लैजान सक्छौँ। ओके, जस्तो यहीसँग सम्बन्धित अर्को एउटा इक्जाम्पल हेऱ्यौँ भने, इक्जाम्पल नम्बर 2 मा हेऱ्यौँ भने हामीले यहाँ जस्तो 65 विद्यार्थीमा 26 केटा भए केटी कति प्रतिशत छन् भनेर सोध्यो। अब हामीले यसमा दुई थरी तरिकाले गर्न सक्छौँ। यसले हामीले 65मा 26 घटाएर केटीको सङ्ख्या निकालेर प्रतिशतमा लग्दा पनि हुन्छ, नभए केटाको निकालेर बाँकी रहेका केटी हुने भएको कारणले गर्दाखेरि हामीले के गर्न सक्छौँ, त्यसलाई सिधै पनि गर्न सक्छौँ। यसको सोलुसनमा हामीले गर्न के सक्छौँ भन्दा 65मा 26, 1मा 26 बाई 65, 100मा 26 बाई 65 इन्टु 100, 5ले भाग गर्दाखेरि 13, यहाँ हुने भयो 20, 13ले 26लाई गर्दा 2 भयो, भनेपछि केटा कति प्रतिशत रहेछन्, 2 20, 2 20 जा अथवा 2 इन्टु 20 बराबर केटा 40%।
अब त्यसैले केटी 100 माइनस 40 बराबर 60%। यसरी निकाल्दा पनि हुन्छ। अब तपाईँले यसरी निकाल्दैन, मैले किन यसरी गर्नु भन्ने लाग्छ भने केटी बराबर लाई जस्तो केटी बराबर कति हुने भयो भन्दा 65 माइनस 26 बराबर कति हामीले प्राप्त गर्ने भयौँ? 15मा 6 गयो 9, 5मा 2 गयो 3, ओके 39 हुने भयो। भनेपछि अब हामीले के कुरा बुझ्नु पर्यो भन्दा केटीहरू कति रहेछन् भन्दाखेरि अब 39 सङ्ख्या रहेछ, अब 100मा कति भनेर निकाल्नु पर्यो। यसको लागि हामीले अब 65मा 39, 1मा 39 डिभाइडेड बाई 65 र अब कति हुने भयो 100मा 39 डिभाइडेड बाई 65 इन्टु 100 हुने भयो। अब यसलाई हामीले डिभाइड गर्दा यहाँ 13 हुने भयो, यहाँ 20 हुने भयो। भनेपछि 13 3 जा 13, 3 जा 39 हुने भयो। भनेपछि 3 2 जा 60 हुने भयो। अब यहाँ हामीले लेखौँ, त्यसकारण केटी प्रतिशत कति हुने भयो? 3 20 जा 60% हुने भयो, अथवा केटी प्रतिशत भनेको 60 हुने भयो। यस प्रकारले हामीले कुनै पनि सामान्य भ्यालुहरूलाई हामीले के गर्न सक्छौँ भन्दा प्रतिशतमा रूपान्तर गरेर हेर्न सक्छौँ। प्रतिशत भनेको अरू केही पनि होइन, तपाईँले बुझ्नुपर्ने कुरा प्रतिशत भनेको 100मा कम्पेयर गर्ने हो, 100को रूपमा तुलना गर्ने हो, त्यो नै प्रतिशत हो। ओके, अब नम्बर 2 मा जाउँ। भिन्नलाई प्रतिशतमा बदल्दा उक्त भिन्नलाई 100ले गुणन गरिन्छ। इक्जाम्पल हेर्नुहोस्, जस्तो 2/3 भनेर भन्छौँ नि हामीले, 2/3 भन्यो विद्यार्थीलाई, मानौ लाई गणित मन पर्छ भने अब कति प्रतिशतलाई मन पर्यो भनेर सोध्यो भने पर्छ। यसको अर्थ के हुने भयो त भन्दा अब हामीले यसलाई प्रतिशतमा लैजानु पर्यो, कति प्रतिशतलाई मन पर्दो रहेछ भनेर जान्न मन लाग्यो भने 2 डिभाइडेड बाई 3 इन्टु 100 गर्ने। भनेपछि 3ले 100लाई भाग गर्दाखेरि कति हुन्छ 33.333, यो धेरै हुन्छ। त्यसैले गर्दा यसलाई हामीले गुणन गरेर हेर्दाखेरि जम्मा जम्मी हामीले प्राप्त गर्छौँ 66.67 है। यति प्रतिशत भनेको 2/3 हो। 2/3 भनेको 66.67 भनेर यसरी हामीले लेख्न सक्यौँ है, यो गुणन गरेर। यसरी चाहिँ हामीले कुनै पनि भिन्नलाई हामीले के गर्न सक्छौँ, जस्तो 1/5 भन्यो कति प्रतिशत हो, 1/5 कति प्रतिशत हो भनेर सोध्यो भने यति कति प्रतिशत हो भनेर भन्यो भने 1/5 इन्टु 100 इक्वल्स टु 20% हो भनेर भन्न सक्यौँ। 5ले 100लाई 20 हुने भयो। यस प्रकारले हामीले कुनै पनि भिन्नलाई हामीले के गर्न सक्छौँ भन्दा प्रतिशतमा लैजान सक्छौँ। भिन्न सम्बन्धी थप जानकारीहरू जान्न मन लाग्यो भने तपाईहरू माथि दिएको जुन आई बटनमा दिएको भिडियो छ त्यसमा क्लिक गरी थप जानकारीहरू लिन सक्नुहुन्छ। नम्बर 3 मा जाउँ। दशमलवलाई प्रतिशतमा बदल्न एक सयले गुणन गर्ने। त्यो भनेको के भयो, जस्तो मानौ 0.96 लाई प्रतिशतमा कति लेख्न सकिन्छ भनेर भन्यो भने अब तपाईले के हेर्नु पर्यो, 0.96 इन्टु 100 गर्नु पर्यो, बराबर 96% भयो। यस प्रकारले हामीले कुनै पनि दशमलवलाई हामीले के गर्न सक्छौँ, प्रतिशतमा रूपान्तर गर्न सक्छौँ। तपाईले यसको अर्थ के बुझ्नु पर्यो भन्दा भिन्न, अब यसको फाइनल रिजल्ट के आयो त भन्दा भिन्न वा दशमलवलाई प्रतिशतमा लेख्न एक सयले गुणन गर्नु पर्छ। हाम्रो रिजल्ट चाहिँ यस्तो आयो। अघि हामीले के गर्यौँ भन्दा भिन्नलाई प्रतिशतमा बदल्दा उक्त भिन्नलाई एक सयले गुणन गरिन्छ भन्यो। फेरि यहाँ दशमलवलाई प्रतिशतमा बदल्न एक सयले गुणन गर्ने भनेर भन्यो। भनेपछि भिन्न वा दशमलव दुवैलाई भनेको दुवै अवस्थामा प्रतिशतमा लेख्नको लागि एक सयले गुणन गर्नुपर्छ भन्ने हामीले के गर्यौँ त फाइनल रिजल्ट यस्तो प्रकारले हामीले निकाल्यौँ। यो तपाईले सम्झनु पर्यो है, यो चिज तपाईले सम्झिनुहोस्। अब नम्बर 4 मा लेखौँ, प्रतिशतलाई भिन्नमा बदल्न एक सयले भाग गर्ने। अघि हामीले के गर्यौँ, भिन्नलाई प्रतिशतमा लैजान एक सयले गुणन गर्यौँ। अहिले ठिक उल्टो के गरियो, यदि प्रतिशतलाई भिन्नमा लैजानु पर्यो भने एक सयले भाग गर्ने। जस्तो 25% भन्यो भने अब यसलाई हामीले के लेख्न सकिन्छ भिन्नको रूपमा लेख्दा भन्दा 25 divided by 100 is equal to के हुने भयो, 25 फोजा 100 भयो। त्यसैले गर्दाखेरि 1/4 लेख्न सकिने भयो। यसलाई हामीले भिन्नको रूपमा यसरी लेख्न सक्छौँ। अब भिन्न छ, प्रतिशतमा लैजानु पर्यो, 100ले गुणन गर्ने। नम्बर 5 मा मैले यहीँ लेखेँ, प्रतिशतलाई दशमलवमा लेख्नु पर्दा एक सयले भाग गर्ने। अब प्रतिशतलाई दशमलवमा लेख्नु पर्दा एक सयले भाग गर्ने भनेर भन्यो। त्यसो भए यो कसरी सम्भव छ हेरौँ। जस्तो 33% भनेर भनियो। अब 33% भनेर भन्यो भने अब यसलाई हामीले केमा लेख्नु पर्यो भन्दा दशमलवमा लेख्नु पर्यो। अब दशमलवमा लेख्नु पर्यो भने अब के गर्ने हामीले भन्दा which implies 33 प्रतिशतलाई दशमलवमा लेख्नु पर्दा एक सयले भाग गर्ने भनेपछि यसलाई चाहिँ एक सयले भाग गरियो, बराबर कति हुने भयो? यसलाई त ठ्याक्कै भाग त जाँदैन है, 33ले एक सयलाई भाग त जाँदैन। भनेपछि 33ले एक सयलाई भाग गर्नको लागि हामीले के गर्न सक्छौँ भन्दा, जस्तो मैले भाग गर्ने तरिका तपाईहरुलाई केही रूपमा अघिल्लो भिन्नको क्लासमा सिकाएको छु, तपाईहरुले त्यहाँबाट त्यो कुरा सिक्न सक्नुहुन्छ। जस्तो यसले भाग गर्नु पर्यो भने हामीले के गर्छौँ, सबभन्दा पहिले अब भाग जाँदैन, दशमलव आउने भयो पोइन्ट, अब 330 हुने भयो, हामीले एउटा जिरो थप्न पाउने भयौँ। भाग गर्ने तरिका मैले यहाँ थोरै तपाईलाई यहाँ सिकाएँ, ठिकै छ। मैले यहाँ जस्तो एक सयले हामीले 33लाई कसरी भाग गर्न सक्छौँ त, त्यो कुरा म यहाँ सिकाउन गइरहेको छु। एक सयले 33लाई भाग जाँदैन भनेपछि सुरुमै जिरो राख्यौँ, त्यसपछि दशमलव, जब दशमलव राख्छौँ यहाँ हामीले एउटा जिरो थप्न पाउँछौँ, 330 हुने भयो। 100 3 जा कति हुने भयो? 300 हुने भयो। घटाउँदा 30 आयो हो। अब फेरि जाँदैन, एउटा जिरो हामीले फेरि थप्यौँ, थपियो भने के हुने भयो भन्दा दशमलव पछि अर्को एउटा 3 आउने भयो, 300 हुने भयो, 0 हुने भयो घट्दाखेरि। भनेपछि अब हाम्रो के रहेछ भनेर भन्दा 33 डिभाइडेड 100 भनेको 0.33 रहेछ। बुझ्नुभयो? भनेपछि प्रतिशतलाई दशमलवमा लेख्नु पर्दा 100ले भाग गर्ने, 100ले भाग गऱ्यौँ, 100ले भाग गर्दा 0.33 प्राप्त भयो, जुन दशमलवमा हो। अब एउटा महत्त्वपूर्ण जानकारी म तपाईहरुलाई दिँदैछु अथवा एउटा नोट मैले तपाईहरुलाई यहाँ लेखिदिँदैछु, यो तपाईले बुझ्नुहोला। सामान्यतया प्रतिशतको मान 0 र 100 को बीचमा हुन्छ, तर कतिपय अवस्थामा प्रतिशतलाई 100 भन्दा माथिको मानमा पनि लेखिन्छ। यो तपाईले सम्झनु पर्यो है। सामान्यतया प्रतिशतको मान 0 र 100 को बीचमा हुन्छ, तर कतिपय अवस्थामा प्रतिशतलाई 100 भन्दा माथिको मानमा पनि लेखिन्छ। जस्तो एउटा इक्जाम्पल हेरौँ। सृजनाको तलब रु 15,000 थियो, राम्रो काम गरेकोले उनलाई कम्पनीले 45,000 रु 45,000 तलब दिने निर्णय गर्यो भने उनको तलब कति प्रतिशतले वृद्धि भयो? यस्तो खालको प्रश्न सोध्यो मानौ भने अब हामीले के गर्न सक्छौँ? सृजनाको तलब रु 15,000 थियो, राम्रो काम गरेकोले उनलाई कम्पनीले रु 45,000 तलब दिने निर्णय गर्यो भने उनको तलब कति प्रतिशतले वृद्धि भयो? यस्तो अवस्थामा हामीले सोलुसन निकाल्दाखेरि के गर्नुपर्ने हुन्छ? सृजनाको तलब भनेको सुरुको तलब कति? 15,000, अब बढेर बनेको तलब कति? 45,000 है। वृद्धि भएको तलब बराबर 45,000 माइनस 15,000 इजिकल टु कति हुने भयो? 30,000 हुने भयो। अब वृद्धि प्रतिशत बराबर अहिले यो जुन जति वृद्धि भएको हो त्यति डिभाइडेड सुरुको तलब। जहिले पनि हामीले प्रतिशत वृद्धि निकाल्नु पर्यो भने सुरुको तलब वा सुरुको मानसँग हामीले लिनुपर्ने हुन्छ। यति हुने भयो इन्टु 100। 15,000ले 30,000लाई भाग गर्दा टुजा हुने भयो। त्यसैले गर्दा 200 टाइम्स गर्दाखेरि कति हुने भयो? 200% हुने भयो। अब हामीले के भन्न सक्यौँ भन्दा तलब दिने निर्णय गर्यो भने उनको तलब कति प्रतिशतले वृद्धि भयो भन्दा 200% वृद्धि भयो। यस्तो विशेष अवस्थामा भने हामीले के गर्छौँ त 100 भन्दा त्यतिखेर चाहिँ 100 भन्दा माथिको मान पनि लेख्न सकिन्छ। यस्तो अवस्थामा हामीले 100 भन्दा माथिको भ्यालु लेख्न सक्छौँ। यो विशेष अवस्था हो। अब केही इक्जाम्पलहरू हेरौँ। क्वेसन नम्बर 1 मा पहिलो क्वेसनमा 60% भिन्नमा लेख्दा कति हुन्छ? ल हेर्नुहोस्, 60%लाई भिन्नमा लेख्दा कति हुन्छ भनेपछि हामीले प्रतिशतलाई भिन्नमा लेख्नु पर्यो भने कसरी लेख्छौँ? 100ले भाग गर्छौँ। 60 divided by 100 is equal to 0 0 कट्यो, 6लाई 2ले 3 हुने भयो, 10लाई 2ले 5 हुने भयो, भनेपछि 3/5 हुने भयो भिन्नमा लेख्दा। क्वेसन नम्बर 2, यो क्वेसन 1, क्वेसन 2, 3/6लाई प्रतिशतमा कसरी लेख्ने, कसरी लेख्न सकिन्छ अथवा कति लेख्न सकिन्छ भनेपछि 100ले गुणान गर्ने, भिन्नलाई प्रतिशतमा लैजान 100ले गुणान गर्ने। त्यो भनेको के हुने भयो? 3/6 इन्टु 100 हुने भयो। 3ले 6लाई भाग गर्दा यो अघि नै चाहिँ हाम्रो भाग जाने खालको रहेछ, तैपनि ठिकै छ। मैले यहाँ क्वेसन लेखेँ, यसलाई गर्दाखेरि यहाँ कति आयो? 2 आयो। 2ले 100लाई गर्दा 50 हुने भयो, बराबर 50% हुने भयो है, हाफ हुने भयो। यस प्रकारले हामीले 3/6लाई प्रतिशतमा कसरी लेख्न सकिन्छ भनेको छ, प्रतिशतमा लेख्दा 50% लेख्न सकिन्छ। क्वेसन नम्बर 3, 75%लाई दशमलवमा लेख्दा कति हुन्छ? हेर्नुहोस्, 75लाई दशमलवमा लेख्नु पर्यो भने 100ले भाग गर्ने भनेको कति हुने भयो? 75 र 100लाई यसलाई 5ले भाग जाने भयो, कति पटक जान्छ? 15 टाइम्स, 15 5 जा 75, यसलाई 20 हुने भयो, यसलाई थप हामीले 3 हुने भयो, यसलाई काट्दाखेरि हामीले 5ले काट्न सक्छौँ, 4 हुने भयो। भनेपछि यो भनेको कति रहेछ? बराबर 3/4 रहेछ। अब हामीले दशमलवमा लेख्नलाई 4ले 3लाई भाग गर्नु पर्यो, भनेपछि अब 4ले 3लाई जाँदैन, 0 हुने भयो, दशमलव लेख्यौँ 30 हुने भयो। भनेपछि अब 4 7 जा 28, सरी यहाँ मैले लेखेको छु, यहाँ 7 जा यहाँ 28 हुने भयो। भनेपछि कति घट्दाखेरि कति बच्यो? 2 बच्यो। फेरि एउटा 0 हामीले राख्यौँ, 5 जा के हुने भयो? 20 हुने भयो। भनेपछि यो घटाउँदा 0 भयो। त्यसैले गर्दा हामीले कति लेख्न सक्यौँ? 75%लाई दशमलवमा लेख्दा 0.75 हुन्छ भनेर लेख्नु पर्यो है। क्वेसन नम्बर 4 मा जाउँ। 1600को 80% कति हुन्छ? यसको हामीले हुने भयो 1600 को 80% भनेपछि दुईटा जेरोले दुईटा जेरो कट्यो, बराबर हुने भयो 16 एट जा 128, एउटा जेरो आयो। भनेपछि अब हामीले कति लेख्न सक्यौँ? 1600 को 80% कति हुन्छ भनेको छ, 1600 को 80% कति हुने भयो? प्रतिशत बराबर 1280 हुन्छ। यसरी हामीले 1600 को 80% कति हुन्छ भनेको छ, 1600 को 80% भनेको 1280 हुने भयो। यसरी हामीले प्रतिशतमा बाट हामीले हिसाब गर्न सक्छौँ। प्रतिशतलाई हटाउने, हटाउँदा 100ले भाग गर्ने भयो, त्यो मान निकाल्न सक्यौँ। क्वेसन नम्बर 5 मा जाउँ। कतिको 20%ले 400 हुन्छ? कतिको 20%ले 400 हुन्छ भनेको छ। अब सोलुसनमा हामीले लेख्न सक्छौँ, मानौ यक्सको 20%ले 400 हुन्छ और यक्सको 20% यसरी लेख्ने बराबर के हुने भयो भन्दा 400 हुने भयो है। अब और हामीले यहाँ लेख्न सक्छौँ यक्सको 20% बराबर 400, 100 र 20लाई यहाँ हामीले भाग गर्दाखेरि कति हुने भयो? 20 5 जा भनेको 25 जा 100 हुने भयो। त्यसैले गर्दा हामीले यहाँ लेख्न सक्यौँ x divided by 5 equals to 400 हुने भयो और यक्स बराबर 400 इन्टु 5 देयरफर यक्स बराबर 2000 हुने भयो। भनेपछि अब हाम्रो के हुने भयो, मानौ यक्सको मान कति आयो त भन्दा 2000 आयो। भनेको हामीले के कुरा बुझ्नु पर्यो भन्दा 2000 को 20%ले 400 हुन्छ, हुन्छै हुन्न त्यो पनि हेरौँ एकपटक, कहिलेकाहीँ टेस्ट पनि गर्नुपर्ने हुन्छ। 2000 को कति प्रतिशत? 20% भनेपछि कति हुने भयो? दुईटा जिरो दुईटा जिरो गयो, दुई दुना बराबर हुने भयो दुई दुना चार, दुईटा जिरो रहे भनेपछि 400 हुने रहेछ। यसरी हामीले टेस्ट पनि गर्न सक्छौँ है। यो हामीले टेस्ट गरेको हो, उत्तर सही छ कि छैन भनेर टेस्ट रिजल्ट सही निस्कियो। अब हामी क्वेसन 6 मा जाँदैछौँ। 3000 मा 15% छुट दिँदा कति छुट प्राप्त हुन्छ? अब तपाईले बुझ्नुपर्ने कुरा के भन्दा 3000 मा 15% छुट दिँदा कति छुट प्राप्त हुन्छ भनेको छ। अब यो दुई प्रकारले सोध्न सक्छ, छुट दिँदा छुट कति हुन्छ भनेको छ, अनि अर्को एउटा सोध्न सक्छ छुट पछिको अब मानव यो मूल्य हो अथवा के हो भनेर सोध्न सक्ने भयो। अब मूल्य भने मूल्य भनेर भन्न मिल्यो। अहिले यहाँ अङ्क छ, छुट पछिको अङ्क कति हुन्छ अथवा मान कति हुन्छ, अङ्क भन्दा पनि यसलाई मान लेखौँ, मान कति हुन्छ, यस्तो खालले प्रश्न सोध्न सक्छ। भनेपछि 3000 को 15% दुईटा जिरो दुईटा जिरो गयो, 15 3 जा 45, एउटा जिरो बाँकी रह्यो भनेपछि त्यो भनेको 450 हुने रहेछ। छुट दिँदा कति छुट प्राप्त हुन्छ भन्यो, छुट प्राप्त हुन्छ 450। छुट पछि कति, छुट पछिको मान कति हुन्छ भन्यो भने छुट पछिको मान 3000 माइनस 450 बराबर 2550 हुने भयो। यसरी तपाईहरुले निकाल्न सक्नुभयो है। यस प्रकारले हामीले छुटको हिसाब गर्न सक्छौँ। तपाईले कुनै पनि सामान किन्दा ल 15% छुट छ, 15% छुट छ भन्यो भने यस प्रकारले तपाईले कति छुट हुन्छ भन्ने कुरा निकाल्न सक्नुहुन्छ। छुट पछि कति तिर्नुपर्छ भन्ने पनि निकाल्न सक्नुहुन्छ।
अब आजको लागि अन्तिम प्रश्न छ क्वेसन नम्बर 7 मा 1300 को कति प्रतिशत 1000 को 26% सँग बराबर हुन्छ। यसले के भन्यो भन्दा 1300 को कति प्रतिशत 1000 को 26% सँग बराबर हुन्छ। मानौ 1300 को यक्स प्रतिशत 1000 को 25% सँग बराबर हुन्छ। हामीले चाहिँ यस्तो मान्यौँ, which implies 1300 को भनेको गुणन यक्स प्रतिशत भनेको डिभाइडेड 100 इक्वल्स टु 1000 को 25%। यहाँ 0 0 कट्यो, which implies यसरी मैले 26% लेख्नुपर्ने, 26%। अब यहाँ हामीले पायौँ 13 यक्स इक्वल्स टु यहाँ दुईटा जिरो दुईटा जिरो काट्यो, 10ले 26लाई गुणन गर्दा 26 0 हुने भयो। अब और x equals to 260 divided by 13 equals to 20 हुने भयो। यसले 13 2 जा 26, एउटा 0 बच्यो, 0 भयो। यस प्रकारले हामीले 20% निकाल्ने हो। भनेपछि के कुरा बुझ्नु पर्यो भन्दा 1300 को कति प्रतिशत 1000 को 26% सँग बराबर हुन्छ भनेको यदि तपाईले सामान किन्दै हुनुहुन्छ 1000 रुपियाँको सामानमा 26% छुट दियो भने र 1300 को सामानमा 20% मात्रै छुट दियो भने त्यो मूल्य बराबर हुन आउँछ है, त्यो मूल्य बराबर हुन आउँछ, त्यो मूल्य 260 हुन्छ, त्यो बराबर हुन आउने भयो। यस प्रकारले तपाईले कुनै पनि हिसाबहरूलाई क्याल्कुलेट गर्न सक्नुहुन्छ। पक्कै पनि प्रतिशतसँग सम्बन्धित केही बेसिक कुराहरू जान्नुभयो भन्ने विश्वास छ। अन्य योभन्दा जटिल खालका प्रश्नहरू पनि मैले क्रमशः तपाईहरुलाई प्रस्तुत गर्दै जानेछु। त्यो दोस्रो चरणमा हामीले पढ्नेछौँ। अहिले मैले तपाईहरुलाई पहिलो भिडियोहरूमा भनेको यो आज पाँचौं क्लास हो र पाँचौं क्लासमा मैले तपाईहरुलाई बेसिक कुराहरू सिकाएको छु, जस्तो नम्बर सिस्टम सिकाएँ, भिन्न सिकाएँ, ऐहिक नियम सिकाएँ, साधारण ब्याज सिकाएँ। आज हामीले प्रतिशत पनि सिक्यौँ। पक्कै पनि केही कुरा तपाईहरुले बुझ्नुभयो। यो भिडियोलाई लाइक गर्नुहोस्, नबुझेको कुरा कमेन्ट गरेर सोध्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस्। तपाईको दिन शुभ रहोस्। धन्यवाद।